मान्छेलाई भात खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर जित्ने राजनीति अब यो देशमा चल्दैन। रास्वपा त्यस्तो फरक पार्टी हो जसले जनताले मत दिने जनतालाई तपाईँले बुझाउनु भयो भने मैले रोकेर टिकट रोकिन्न, टिकट पाउनुहुन्छ। तर जनताले गर्छु, आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई बाहिर ल्याउन सकिन्छ र पार्टी सभापतिज्यू सहित नै मधेसको यात्रा गर्न सकिन्छ भनेर हामी त्यसरी आशा गरौँ र त्यसको तयारी गरौँ। अहिले लाज भन्ने कुरा सकिएपछि मान्छेको बाँकी केही हुँदैन। भनेको तत्कालीन सरकार जति बेला सरकार चलाइरहेको थियो, दिन दहाडै अन्तर्राष्ट्रिय तपाईँको युद्धको चाहिँ एउटा चाहिँ न्यूनतम मापदण्ड पनि पालना नगरिकन सबैलाई कम्मरभन्दा माथि गोली ठोकेर मार्यो। उही अहिले ठुल्ठुलो कुरा गर्दै फेरि सरकार हामी चलाउने, हाम्रै सरकार चाहिन्छ भनेर ऊ गर्जिँदैछ। त्यस कारणले हामी यही समाजमा छौँ र उनीहरूको अन्त्य, उनीहरूलाई सधैँका लागि बिदा गर्ने भनेको आगामी निर्वाचनै हो। त्यस कारणले यो निर्वाचनको लागि मधेस गम्भीर होस्। नेपालका पुराना पुराना दलहरूले जति दुःख पाएको छ नि राजनीति यो दल बनाउन, त्योभन्दा 3 गुणा बढी दुःख हामीलाई तिनीहरूले नै दिएको छ। उनीहरूले हामीलाई त्यति दुःख दिएको छ यो 3.5 वर्षमा। त्यस कारणले हामीले त्यो दुःख पाएको हुनाले पनि हामीले सोचे जस्तो बन्न सकिरहेको छैनौँ, जिल्लाहरूमा जान सकिरहेका छैनौँ। अब आउने प्रदेशको निर्वाचन पनि हाम्रो उपस्थित हुने भएको हुनाले सङ्घीय निर्वाचन सँगसँगै प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचन हाम्रो उपस्थिति र हामीले उम्मेदवारको बारेमा अहिलेदेखि सोच्नुपर्छ। राजनीति चाहिँ समाजसेवा होइन साथी हो, मैले भन्ने गरेको छु। राजनीति धेरै मान्छेहरूले, धेरै नेताहरूले समाजसेवा हो भनेर चाहिँ भाषण गरेको सुनेको छु। कसरी समाजसेवा हुन सक्छ? मेरो चाहिँ यहाँनिर फरक मत छ। समाजसेवा चाहिँ तपाईँले फुर्सद भएमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तपाईँ खुसीको कुरा हो क्या। राजनीति त्यस्तो होइन। तपाईँ मधेसको चाहिँ लाखौँ जनतालाई चाहिँ कमिटमेन्ट गरेर, प्रमिस गरेर तिमीले भोट हाल्यौ भने म तिमीलाई यसो गर्छु, मधेसको विकास गर्छु भनेर चाहिँ तपाईँले त्यसरी ल्याएको मत र उसको चाहिँ लगानी, त्यो कहीँ समाजसेवा हुन्छ? त्यो कर्तव्य हो। त्यो गरेन भने अपराध हुन्छ हामीलाई, त्यो पाप लाग्छ हामीलाई। हामीले त्यो गर्नुपर्छ, उहाँहरूको लागि काम गर्नुपर्छ। हामीले लाखौँ जनतालाई चाहिँ तपाईँहरूको लागि केही गर्छौँ, तपाईँहरूलाई नीति बनाउँछौँ भनेर हामी आएको हुनाले यसलाई समाजसेवाको रूपमा हल्का रूपमा लिनु हुँदैन। यो चाहिँ नितान्त कर्तव्य हो, सक्नुपर्छ, भ्याउनुपर्छ, क्षमता पनि हुनुपर्छ, नभए सिक्नुपर्छ। त्यस कारण तपाईँहरूलाई कोही माथि मेरो प्रश्न होइन, कोही कमजोर हुनुहुन्छ भन्ने होइन, तर समय लगाउँ, छाती चौडा गरौँ र मभन्दा तगडा अर्को छ भने अर्कोलाई अगाडि बढाउँ। के म चाहिँ पुरानो हो, म त्यति बेलादेखिको मै चाहिन्छ, तर म चाहिन्छ, मसँग यस्तो योजना छ, त्यस कारणले म चाहिन्छ भनेर आउनुपर्छ अगाडि। नत्र चाहिँ मधेसले फेरि दुःख पाउँछ, मधेसको जनताले फेरि दुःख पाउँछ, मधेसको जनताले हालेको मत खेर जान्छ, मधेसको जनताले हालेको मत खेर जान दिनु हुँदैन। त्यस कारणले मैले साथीहरूलाई यो विनम्रतापूर्वक अनुरोध गर्दै, हामी सङ्घीय निर्वाचन मात्रै होइन, त्यसपछि प्रादेशिक निर्वाचन छ, त्यसपछि स्थानीय निर्वाचन छ। तपाईँहरूले कहिलेकाहीँ तपाईँहरूसँग जिज्ञासा पनि होला, प्रदेशको विषयमा केही बोल्दै हुन्थ्यो जस्तो पनि लाग्यो होला। हामीले सुरुदेखि भनिरहेको कुरा स्पष्ट छ, अलिकति हामीले बुझाउन नसकेको हुनसक्छ। अघिल्लो पटक निर्वाचन हामी अत्यन्तै हतार हतारमा पार्टी स्थापना गरेर निर्वाचनमा गएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो अङ्क पुगेपछि, संविधान संशोधन गर्न सक्ने अवस्थामा पुगेपछि नेपालको सङ्घीयताको स्वरूप कस्तो हुन्छ भन्ने कुरामा हामी काम गर्न भ्याएनौँ। त्यस कारणले अहिले हामी काम गरिरहेका छौँ, मधेसकै नेताहरूले पनि सहयोग गरिराख्नु भएको छ शासकीय स्वरूपमा। अनि त्यो शासकीय स्वरूप तयार गरेर हामी चाहिँ अब चुनावमा जाँदाखेरि जनताको अगाडि चाहिँ शासकीय स्वरूप लिएर आउँछौँ र त्यो लिएर आइसके पछाडि अनि चाहिँ हामीले प्रदेशमा पनि हाम्रो उपस्थिति जनाउँछौँ। किनभने यही संविधानमा बसेर हामीले पार्टी खोलेका छौँ र यही संविधान रहेसम्म त हामी यही संविधानभित्र रहनुपर्छ। राष्ट्रिय सभाको कुरा छ, तपाईँको चाहिँ हामी अन्य स्थानीय तहको जिम्मेवारीहरू छ। त्यस कारणले चाहिँ हामीले अब आउने प्रदेशको निर्वाचनमा हाम्रो उपस्थित हुने भएको हुनाले सङ्घीय निर्वाचन सँगसँगै प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचनमा हाम्रो उपस्थिति र हामीले उम्मेदवारको बारेमा अहिलेदेखि सोच्नुपर्छ। त्यस कारणले साथीहरूले के सोच्नु पर्यो त भन्दा, म वडा सदस्य हो कि वडा अध्यक्ष हो कि नगर प्रमुख हो कि नगर उपप्रमुख हो कि प्रदेश सांसद हो कि सङ्घीय सांसद हो भन्ने कुरा अहिलेदेखि सोच्नु पर्यो। आत्तिनु भएन। ए आज चुनाव आयो, यसैमा प्रयास गरिहालौँ, यसमा भएन भने अर्कोमा जाउँ, प्रदेशमा जाउँ, प्रदेशमा भएन भने पालिकामा जाउँ, पालिकामा भने वडामा जाउँ, यसरी जानु भएन। तपाईँको क्षमता केमा छ त्यो चाहिँ जनतालाई मलाई विश्वास गराउनु पर्दैन, मलाई विश्वास दिलाउनु पर्दैन। मैले टिका लगाएर मलाई तपाईँले पैसा बुझाएर टिकट पाउने होइन। रास्वपा त्यस्तो फरक पार्टी हो जसले जनताले मत दिने जनतालाई तपाईँले बुझाउनु भयो भने मैले रोकेर टिकट रोकिन्न, टिकट पाउनुहुन्छ। तर जनताले तपाईँले हामीलाई गरेको, हामीलाई तपाईँले म यसरी जित्ने मेरो आधार यो छ, जनतालाई म यसरी चाहिँ सेवा गर्न सक्छु भनेर भन्दै गर्दाखेरि जनताले पनि हो यो मान्छे मेरो जिल्लाबाट, मेरो पालिकाबाट अथवा मेरो निर्वाचन क्षेत्रबाट यो ठिक छ भनेर त्यहाँको जनताले भनेपछि हामीले रोकेर टिकट रोकिँदैन। न सभापतिज्यूले रोकेर रोकिन्छ, न मैले रोकेर रोकिन्छ। त्यस कारणले हामी टिकट दिन्छौँ। तर टिकट राजनीति भनेको चुनाव हुनुपर्छ, चुनाव भनेको जित्नुपर्छ। यसमा क्लियर हुनुहोस्, धेरै लामो सोच्नु पर्दैन। राजनीति गरेर जितिँदैन चुनावमा भने त्यो राजनीति नै होइन, जित्नुपर्छ। तर जित्ने भनेर जे पनि गरेर मान्छेलाई भात खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर जित्ने राजनीति अब यो देशमा चल्दैन। अब हामीले सुसंस्कृत राजनीति गर्नु पर्यो, राम्रो इमान्दार राजनीति गर्नु पर्यो, तपाईँको इमान्दार भएर काम गर्नु पर्यो। त्यो किसिमको राजनीति हामीले गर्नुपर्छ। उपनिर्वाचनको परिणाम मधेसका नेताहरूलाई थाहा छ, मैले धेरै भनिरहनु पर्दैन। त्यसैले निर्वाचन भन्ने कुरा भाषण गर्नु र मतदान गरेर मत गरे पछाडिको परिणाम आउनु फरक कुरा। त्यस कारणले हामी चाहिँ यो यहाँ उपस्थित भएको नेतागणहरू जुन हामी मधेस प्रदेश र यो काठमाडौँ भनौँ न उपत्यकासँग जोडिने एउटा जुन अघि नै प्रवक्ता साथीले भन्नुभएको छ, यो एउटा चाहिँ मधेसको पुरै मुद्दालाई, एजेन्डालाई यो समग्र देशमा पुर्याउनको लागि, यहाँ ल्याइ पुर्याउनको लागि एउटा चाहिँ पुलको काम गर्न कोसिस गरिराखेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संरचना मात्रै नभएर उहाँले अहिले पूर्ववक्ताले भन्न खोज्नु भएको चाहिँ राष्ट्रिय रूपमा चाहिँ यी मुद्दाहरूलाई चाहिँ सबैको अगाडि देखाउनका लागि जुन प्रयास भइरहेको छ, गर्न खोजिरहेको छ, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज बन्ने समितिलाई म शुभकामना दिन चाहन्छु। जुन जिम्मेवारीमा जो साथीहरू आउनुहुन्छ अथवा बनिसकेका समितिहरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई म जिम्मेवार भएर काम गर्नलाई अनुरोध पनि गर्छु। र यो नेता छनौट गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो किसिमका नेता छनौट गरौँ, न कि उहाँले आफ्नो चाहिँ 5 वर्षको प्लान पनि पेस गर्न सकौँ। कि म चाहिँ 79 सालको असार 7 गते राष्ट्रिय सभागृहमा आएको हुनाले मैले चाहिँ टिकट पाउनुपर्छ भन्ने त्यो त्यहाँबाट अलिकति माथि उठौँ र मेरो उमेर छ, मेरो चाहिँ म सिक्दैछु, म अहिले घर परिवारमा मेरो समस्या छ, मेरो व्यापार व्यवसायमा समस्या छ, म जागिर खाँदैछु भने म अलिकति त्यतापट्टि समय दिउँ। राजनीति चाहिँ समाजसेवा होइन साथी हो, मैले भन्ने गरेको छु। राजनीति धेरै मान्छेहरूले, धेरै नेताहरूले समाजसेवा हो भनेर चाहिँ भाषण गरेको सुनेको छु। कसरी समाजसेवा हुन सक्छ? मेरो चाहिँ यहाँनिर फरक मत छ। समाजसेवा चाहिँ तपाईँले फुर्सद भएमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तपाईँ खुसीको कुरा हो क्या। राजनीति त्यस्तो होइन। तपाईँ मधेसको चाहिँ लाखौँ जनतालाई चाहिँ कमिटमेन्ट गरेर, प्रमिस गरेर तिमीले भोट हाल्यौ भने म तिमीलाई यसो गर्छु, मधेसको विकास गर्छु भनेर चाहिँ तपाईँले त्यसरी ल्याएको मत र उसको चाहिँ लगानी, त्यो कहीँ समाजसेवा हुन्छ, त्यो कर्तव्य हो। त्यो गरेन भने अपराध हुन्छ हामीलाई, त्यो पाप लाग्छ हामीलाई। हामीले त्यो गर्नुपर्छ, उहाँहरूको लागि काम गर्नुपर्छ। हामीले लाखौँ जनतालाई चाहिँ तपाईँहरूको लागि केही गर्छौँ, तपाईँहरूलाई नीति बनाउँछौँ भनेर हामी आएको हुनाले यसलाई समाजसेवाको रूपमा हल्का रूपमा लिनु हुँदैन। यो चाहिँ नितान्त कर्तव्य हो, सक्नुपर्छ, भ्याउनुपर्छ, क्षमता पनि हुनुपर्छ, नभए सिक्नुपर्छ। त्यस कारण तपाईँहरूलाई कोही माथि मेरो प्रश्न होइन, कोही कमजोर हुनुहुन्छ भन्ने होइन, तर समय लगाउँ, छाती चौडा गरौँ र मभन्दा तगडा अर्को छ भने अर्कोलाई अगाडि बढाउँ। के म चाहिँ पुरानो हो, म त्यति बेलादेखिको मै चाहिन्छ, तर म चाहिन्छ, मसँग यस्तो योजना छ त्यस कारणले म चाहिन्छ भनेर आउनुपर्छ अगाडि। नत्र चाहिँ मधेसले फेरि दुःख पाउँछ, मधेसको जनताले फेरि दुःख पाउँछ, मधेसको जनताले हालेको मत खेर जान्छ, मधेसको जनताले हालेको मत खेर जान दिनु हुँदैन। त्यस कारणले मैले साथीहरूलाई यो विनम्रतापूर्वक अनुरोध गर्दै, हामी सङ्घीय निर्वाचन मात्रै होइन, त्यसपछि प्रादेशिक निर्वाचन छ, त्यसपछि स्थानीय निर्वाचन छ। तपाईँहरूले कहिलेकाहीँ तपाईँहरूसँग जिज्ञासा पनि होला, प्रदेशको विषयमा केही बोल्दै हुन्थ्यो जस्तो पनि लाग्यो होला। हामीले सुरुदेखि भनिरहेको कुरा स्पष्ट छ, अलिकति हामीले बुझाउन नसकेको हुनसक्छ। अघिल्लो पटक निर्वाचन हामी अत्यन्तै हतार हतारमा पार्टी स्थापना गरेर निर्वाचनमा गएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो अङ्क पुगेपछि, संविधान संशोधन गर्न सक्ने अवस्थामा पुगेपछि नेपालको सङ्घीयताको स्वरूप कस्तो हुन्छ भन्ने कुरामा हामी काम गर्न भ्याएनौँ। त्यस कारणले अहिले हामी काम गरिरहेका छौँ, मधेसकै नेताहरूले पनि सहयोग गरिराख्नु भएको छ शासकीय स्वरूपमा। अनि त्यो शासकीय स्वरूप तयार गरेर हामी चाहिँ अब चुनावमा जाँदाखेरि जनताको अगाडि चाहिँ शासकीय स्वरूप लिएर आउँछौँ र त्यो लिएर आइसके पछाडि अनि चाहिँ हामीले प्रदेशमा पनि हाम्रो उपस्थिति जनाउँछौँ। किनभने यही संविधानमा बसेर हामीले पार्टी खोलेका छौँ र यही संविधान रहेसम्म त हामी यही संविधानभित्र रहनुपर्छ। राष्ट्रिय सभाको कुरा छ, तपाईँको चाहिँ हामी अन्य स्थानीय तहको जिम्मेवारीहरू छ। त्यस कारणले चाहिँ हामीले अब आउने प्रदेशको निर्वाचनमा हाम्रो उपस्थित हुने भएको हुनाले सङ्घीय निर्वाचन सँगसँगै प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचनमा हाम्रो उपस्थिति र हामीले उम्मेदवारको बारेमा अहिलेदेखि सोच्नुपर्छ। त्यस कारणले साथीहरूले के सोच्नु पर्यो त भन्दा, म वडा सदस्य हो कि वडा अध्यक्ष हो कि नगर प्रमुख हो कि नगर उपप्रमुख हो कि प्रदेश सांसद हो कि सङ्घीय सांसद हो भन्ने कुरा अहिलेदेखि सोच्नु पर्यो। आत्तिनु भएन।
आज चुनाव आयो यसैमा प्रयास गरिहालौँ, यसमा भएन भने अर्कोमा जाउँ, प्रदेशमा जाउँ, प्रदेशमा भएन भने पालिकामा जाउँ, पालिकामा भने वडामा जाउँ, यसरी जानु भएन। तपाईँको क्षमता केमा छ त्यो चाहिँ जनतालाई मलाई विश्वास गराउनु पर्दैन, मलाई विश्वास दिलाउनु पर्दैन। मैले टिका लगाएर मलाई तपाईँले पैसा बुझाएर टिकट पाउने होइन। रास्वपा त्यस्तो फरक पार्टी हो जसले जनताले मत दिने जनतालाई तपाईँले बुझाउनु भयो भने मैले रोकेर टिकट रोकिन्न, टिकट पाउनुहुन्छ। तर जनताले तपाईँले हामीलाई गरेको, हामीलाई तपाईँले म यसरी जित्ने मेरो आधार यो छ, जनतालाई म यसरी चाहिँ सेवा गर्न सक्छु भनेर भन्दै गर्दाखेरि जनताले पनि हो यो मान्छे मेरो जिल्लाबाट, मेरो पालिकाबाट अथवा मेरो निर्वाचन क्षेत्रबाट यो ठिक छ भनेर त्यहाँको जनताले नि भनेपछि हामीले रोकेर टिकट रोकिँदैन। न सभापतिज्यूले रोकेर रोकिन्छ, न मैले रोकेर रोकिन्छ। त्यस कारणले हामी टिकट दिन्छौँ। तर टिकट राजनीति भनेको चुनाव हुनुपर्छ, चुनाव भनेको जित्नुपर्छ। यसमा क्लियर हुनुहोस्, धेरै लामो सोच्नु पर्दैन। राजनीति गरेर जितिँदैन चुनावमा भने त्यो राजनीति नै होइन, जित्नुपर्छ। तर जित्ने भनेर जे पनि गरेर मान्छेलाई भात खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर जित्ने राजनीति अब यो देशमा चल्दैन। अब हामीले सुसंस्कृत राजनीति गर्नु पर्यो, राम्रो इमान्दार राजनीति गर्नु पर्यो, तपाईँको इमान्दार भएर काम गर्नु पर्यो, त्यो किसिमको राजनीति हामीले गर्नुपर्छ। त्यस कारणले पछिल्लो समय मधेसमा राम्रो भएको छ, मलाई थाहा छ, म अपडेट भइराखेको छु। त्यस कारणले हामीले कहिलेकाहीँ कार्यक्रम आयोजना गर्छौँ, क्यान्सल गर्छौँ, जान सक्दैनौँ, तपाईँहरूलाई चित्त दुखाएका छौँ, ती कुराहरू पनि छ। यो हेर्नुहोस्, 3.5 वर्ष जतिमा नेपालका पुराना पुराना दलहरूले जति दुःख पाएको छ नि राजनीति यो दल बनाउन, त्योभन्दा 3 गुणा बढी दुःख हामीलाई तिनीहरूले नै दिएको छ। उनीहरूले हामीलाई त्यति दुःख दिएको छ यो 3.5 वर्षमा। त्यस कारणले हामीले त्यो दुःख पाएको हुनाले पनि हामीले सोचे जस्तो बन्न सकिरहेको छैनौँ, जिल्लाहरूमा जान सकिरहेका छैनौँ, मधेसमा घुम्न सकिरहेका छैनौँ। मैले भनिरहेको छु, 7 दिन मधेसको लागि समय मिलाउनुहोस्, म आफै हुलाकी राजमार्ग यता चाहिँ महेन्द्र राजमार्ग कहाँ कहाँ समय दिनुपर्छ म आफै पनि दिन तयार छु भनेर भनिरहेको छु। म कोसिस गर्छु, आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई बाहिर ल्याउन सकिन्छ र पार्टी सभापतिज्यू सहित नै मधेसको यात्रा गर्न सकिन्छ भनेर हामी त्यसरी आशा गरौँ र त्यसको तयारी गरौँ। अहिले साथीहरूलाई अब यो आगामी निर्वाचनको लागि तयारीमा तपाईँहरू लाग्नुहोस्। फेरि एउटा शब्द मात्रै तपाईँहरूलाई मनन गर्नलाई छोडेर मेरो मन्तव्य अन्त्य गर्छु। म यस पछाडि पनि अरू एक दुईवटा कार्यक्रम बाँकी भए भएर छिटो मैले बिचमा बोलेको छु। हामीले 79को निर्वाचन पछाडि उपनिर्वाचन भयो, एउटा सङ्घीय निर्वाचनको उपनिर्वाचन भयो, त्यसपछि स्थानीय निर्वाचन उपनिर्वाचन भयो। तत्तत् समयको मत परिणाम तपाईँहरूलाई थाहा छ। त्यसकारणले त्यसलाई नभुलिकन, त्यसलाई सम्झिएर, त्यसलाई एकचोटि मजासँग चाहिँ बसेर तत्तत् समिति जिल्लाका, पालिकाका, वडाका, निर्वाचन क्षेत्रका साथीहरूले त्यसको विषयमा बहस गरेर अब आगामी निर्वाचनको हाम्रो तयारी कस्तो छ र कसरी तयारी गर्ने, आगामी निर्वाचनमा विगतको जस्तो घटना नदोहोऱ्याउनको लागि कसरी काम गर्ने, यसको लागि साथीहरू लाग्नुहोला। त्यस कारणले मैले फेरि पनि भन्छु, सम्भावना छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 41-42 महिनामा छ, 10 वर्ष मजासँग राजनीति गरेर दुईटा महाधिवेशन, राष्ट्रिय महाधिवेशन सक्यौँ भने हामी म्याच्योर्ड हुन्छौँ है, हामी परिपक्व राजनीतिक दल हुन्छौँ। नआत्तिनु होला, अहिले आत्तिनु पर्दैन। राजनीति गर्ने यहाँ अहिलेको राष्ट्रपतिज्यूको चाहिँ उदाहरण दिने भने 82 वर्षमा राष्ट्रपति भयो। त्यस कारणले हामी त जेनजी समूहले पछिल्लो समय तत्कालीन सरकारले अथवा तत्कालीन सरकार चलाउने राजनीतिक दलहरूले आफ्नो अकर्मण्यताले, आफ्ना कमजोरीले, जनताका लागि काम नगर्नका कारणले हाम्रा छोरा पुस्ताहरू सडकमा आउन बाध्य भए, जो चाहिँ घुमेर खानुपर्ने, पढेर खानुपर्ने, रमाउनु पर्ने उमेरमा मृत्युवरण गर्नु पर्यो भने तिनीहरू फेरि रिभाइभ हुन खोज्दैछन्, तिनीहरू फेरि हामी नै यो देशको लागि भन्दैछन्। यो कहिलेकाहीँ भनिन्छ क्या, लाज भन्ने कुरा सकिएपछि मान्छेको बाँकी केही हुँदैन। भनेको तत्कालीन सरकार जति बेला सरकार चलाइरहेको थियो, दिन दहाडै अन्तर्राष्ट्रिय तपाईँको युद्धको चाहिँ एउटा चाहिँ न्यूनतम मापदण्ड पनि पालना नगरिकन सबैलाई कम्मरभन्दा माथि गोली ठोकेर मार्यो। उही अहिले ठुल्ठुलो कुरा गर्दै फेरि सरकार हामी नै चलाउने, हाम्रै सरकार चाहिन्छ भनेर ऊ गर्जिँदैछ। त्यस कारणले हामी यही समाजमा छौँ र उनीहरूको अन्त्य, उनीहरूलाई सधैँका लागि बिदा गर्ने भनेको आगामी निर्वाचनै हो। त्यस कारणले यो निर्वाचनको लागि मधेस गम्भीर होस्, मधेसको जनताको घरमा पुग्नुहोस्, तपाईँहरू हरेक घरमा तपाईँहरू पुग्नु पर्यो। रास्वपाको नेता हरेक घरमा पुगेको छ भन्ने कुरा हामी मधेसमा आउँदाखेरि थाहा पाउनु पर्यो। त्यस कारणले साथीहरूलाई काम गर्नुपर्छ। साथी हो, काम नगरिकन रवि सर मधेसमा गएर भाषण गरेर भोट आउँदैन। तपाईँहरूले हरेक मधेसको जनताको घरमा पुगेर हात जोडेर अपिल गरेर हाम्रो बारेमा बुझाएपछि भोट आउँछ।
त्यसमा काम गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्दै फेरि मधेसमा तपाईँहरूसँग भेट्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गण्डकी।